वन पर्वको अरण्य पर्वको पहिलो अध्याय है। हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिँदै जानुहोला, सबजना जोडिँदै जानुहोला। यहाँ जन्मेजयले प्रश्न गर्नुभयो, जन्मेजय र वैशम्पायनको संवाद छ। एवं दूतजिता पार्था कोपिताश्च दुरात्मभिः धार्तराष्ट्रैः सह मात्यैर्निकृत्या द्विजसत्तमः। श्रावितः पुरुषाः वाचः सृजद्भिर्वैरमुत्तमम् किमकुर्वत कौरव्या मम पूर्व पितामह। अति पावन। हेर्नुहोस् त, जन्मेजयले यति दिव्य प्रश्न गर्नुभएको छ। हे विप्रवर, मन्त्रीसहित धृतराष्ट्रका दुरात्मा पुत्रले, मन्त्रीसहित धृतराष्ट्रका दुरात्मा पुत्रले जब यसरी कपटपूर्वक कुन्ती कुमारलाई जुवामा हराए, हेर्नुहोस् त, छल गरेर हराएका हुन् नि त दुर्योधनहरूले। यसरी धृतराष्ट्रका ती दुरात्मा छोराले कुन्तीका पुत्रहरूलाई जुवामा यसै कपटपूर्वक हराएर कुपित गरिदिए, रिसाउने बनाए, कुपित गरिदिए। घोर वैर गरेका छन्। अत्यन्त कठोर यो बात सुनियो। तब मेरो पूर्व पितामह युधिष्ठिर र कुरुवंशीले चाहिँ के के गरे त? अब के के गरे त भन्दा यहाँ प्रश्न के सोध्नुभयो त भन्दा युधिष्ठिर र कुरुवंशीले अब के के गरे त, यो प्रश्न बताउनुहोस् भनेर, यो प्रश्नको उत्तर बताउनुहोस् भनेर जन्मेजयले वैशम्पायनसँग यो प्रश्न गर्नुभयो। अति दिव्य प्रश्न छ, हेर्नुहोस् त। कथम चैश्वर्य विभ्रष्टा, जोडिँदै जानु होला है सबैजना मेरो गार्गी चौलागाईमा 1 घन्टा दिव्य यो महाभारतको कथा लिएर सधैँ यसै समयमा उपस्थित हुनेछु। यो अरण्य पर्वको पहिलो अध्यायमा जन्मेजयले प्रश्न गर्नुभएको छ, सब्सक्राइब पनि गरिदिँदै जानुहोला। कथम चैश्वर्य विभ्रष्टः सहसा दुःखमेयुषः वने विजर्हिरे पार्थाः शक्र प्रतिमतेजसा। जन्मेजयको प्रश्न है, हेर्नुहोस् त। तथा जो सहसा ऐश्वर्यबाट वञ्चित भए, जो सजिलै ऐश्वर्यबाट वञ्चित भएको कारणले महादुःखमा परे, पाँच पाण्डवहरू महादुःखमा परे। इन्द्रका तुल्य तेजस्वी पाण्डवले वनमा के कसरी विचरण गरे त? हेर्नुहोस् त, यति दिव्य प्रश्न छ। ती इन्द्रतुल्य पराक्रमी पाण्डव थिए, हेर्नुहोस्, पराक्रमी थिए, इन्द्र समान पराक्रमी थिए। कसरी चाहिँ उनीहरू वनमा विचरण गरे? यो प्रसङ्ग मलाई सुन्ने इच्छा छ, बताउनुहोस् भनेर युधिष्ठिर महाराज यहाँ वैशम्पायनसँग जन्मेजयले अति दिव्य प्रश्न गर्नुभएको छ। अरू अरू पनि प्रश्न छ, हेर्नुहोस् है, सुन्दै जानुहोला। के वै तानन्नवर्तन्त प्राप्तान् व्यसनमुत्तमं किमाचार किमाहार क्व च वासो महात्मनाम्। प्रश्न श्लोकसहित म भन्दै गएको छु है महाभारतको यो पहिलो अध्यायमा। त्यो भारी सङ्कटमा परेका पाण्डवहरूका साथमा वनमा, त्यो ठुलो सङ्कटमा परेका ती पाण्डवका साथमा वनमा को को गएका थिए त? साथमा चाहिँ पाण्डवहरूका साथमा अरू को को गएका थिए, यो बताउनुहोस् न, प्रश्न गर्नुभएको छ जन्मेजयले। ठुलो सङ्कटमा परेका पाण्डवका साथमा चाहिँ वनमा अरू को को गएका थिए त, यो कथा बताउनुहोस् न भनेर। वनमा कुन आचार व्यवहारसँग रहन्थे त ती पाण्डवहरू? वनमा कुन आचारले कुन व्यवहारले रहन्थे, यो कथा बताउनुहोस् न। के खान्थे ती पाण्डवले जङ्गलमा, के खान्थे त मेरा ती हजुरबुवाहरूले? र उन महात्माको निवास स्थान कहाँ थियो, कुन जङ्गलमा थियो? हेर्नुहोस् त, जन्मेजय यसरी प्रश्न, कति प्रश्न गर्नुभएको छ। यो 8औं श्लोकसम्म त जन्मेजयको प्रश्न मात्रै छ। हेर्नुहोस्, 8औंसम्म यो श्लोकसम्म त जन्मेजयले वैशम्पायनसँग यो पहिलो अध्यायमा प्रश्न मात्रै गर्नुभएको छ। कथम च द्वादश समा वने तेषां महामुने व्यतीयुर्ब्राह्मण श्रेष्ठ सुराणामरिघातिनाम।
महामुनि, हे ब्राह्मण श्रेष्ठ, शत्रुको संहार गर्नेवाला, ती शूरवीर महारथीको 12 वर्ष, हेर्नुहोस् है, ती शूरवीर महारथी हो नि त पाँच पाण्डव, वनमा कसरी चाहिँ बित्यो त 12 वर्ष ती पाँच पाण्डवको? यसरी प्रश्न गर्नुभएको छ जन्मेजयले। हेर्नुहोस् त, महामुनि ब्राह्मण से शत्रुको संहार गर्नेवाला उनी शूरवीर महारथीको 12 वर्ष वनमा कसरी बित्यो, यो बताउनुहोस् न भनेर जन्मेजयले प्रश्न गर्नुभयो यो पाँचौँ श्लोकमा। छैटौँ श्लोकमा गएर तपो कथं च राजपुत्री सा प्रवरा सर्वयोषितां पतिव्रता महाभागा सततं सत्यवादिनी। कस्तो राम्रो प्रसङ्ग आउँदैछ है। हजुर सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिनु होला, एक सब्सक्राइब गरिदिनु होला, लाइक गर्दै जानुहोला, कमेन्ट गर्दै जानुहोला, सेयर पनि गरिदिनु होला। यति राम्रो प्रसङ्ग आएको छ यो वन पर्वको महाभारतको। जन्मेजयले प्रश्न गर्नुभयो, कथं च राजपुत्री सा प्रवरा सर्वयोषितां पतिव्रता महाभागा सततं सत्यवादिनी वनवास समदुःखार आदारुण प्रत्यपद्यत एतदाचक्षमे सर्वं विस्तरेण तपोधना। जन्मेजयको प्रश्न छ है, हेर्नुहोस् यति पावन प्रश्न छ। हे तपोधन, तपोधन भनेर सम्बोधन गर्नुभएको छ जन्मेजयले वैशम्पायनलाई। हे तपोधन, संसारको समस्त सुन्दरीमा श्रेष्ठ, संसारका समस्त सुन्दरीहरूमा श्रेष्ठ पतिव्रता, महान पतिव्रता एवं सदा सत्य बोल्नेवाली ऊ महाभाग राजकुमारीको हुन् त द्रौपदी। द्रौपदी कस्ती थिइन् त? जो दुःख भोग्नको योग्य कदापि थिएनन्। ती द्रौपदी कहिल्यै दुःख भोग्नको योग्य थिएनन्। ती द्रौपदी हेर्नुहोस्, दुःख भोग्न योग्य थिएनन्। वनवासको भयङ्कर कष्ट कसरी सहिन् त? तिनले त्यो वनवासको त्यो भयङ्कर कष्ट कसरी सहिन् त हे महाभागे? जन्मेजयलाई अति दया लाग्यो। हेर्नुहोस् त, यस्तो प्रश्न गर्नुभएको छ। यो सब कुरा मलाई विस्तारपूर्वक बताउनुहोस् भनेर जन्मेजयले वैशम्पायनसँग यति दिव्य प्रश्न गर्नुभएको छ, यति दिव्य प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, अब के भन्नुभयो फेरि यो आठौँ श्लोकमा, श्रोतुमिच्छामि चरितं भूरि द्रविण तेजसां कथ्यमानं त्वया विप्र परं कौतूहलं हि मे। हे ब्राह्मण, म हजुरको द्वारा हजुरले बताइएको महान पराक्रम र तेजले सम्पन्न पाण्डवहरूको चरित्र सुन्न चाहन्छु। ल हेर्नुहोस् कति राम्रो प्रसङ्ग है, पाण्डवहरूको चरित्र सुन्न चाहन्छु। मेरो मनमा अत्यन्त कौतूहलता भएको छ, किन मेरो आफ्नो हजुरबुवाहरू हुनुहुन्छ, उहाँहरूको दिव्य चरित्र म सुन्न चाहन्छु। के के भयो, के के गर्नुभयो, वनवासमा कसरी बिताउनुभयो, के खानुभयो, कसरी बस्नुभयो, कस्तो व्यवहार गर्नुहुन्थ्यो, त्यो सबै कुरा बताउनुहोस्। त्यस्ती दुःख पाउन योग्य थिएनन् द्रौपदी, द्रौपदीले कसरी बिताइन् वनवासमा, यस्ता प्रश्न थिए। हेर्नुहोस् त, जन्मेजयको प्रश्न। अब वैशम्पायन भन्नुहुन्छ जन्मेजयलाई, एवं दूतजिता पार्था कोपिताश्च दुरात्मभिः धार्तराष्ट्रैः सह मातेर निर्ययुर्गजसाय भवाते। वैशम्पायन भन्नुहुन्छ, राजन, हे जन्मेजय, यस प्रकार मन्त्री सहित दुरात्मा धृतराष्ट्र पुत्रद्वारा जुवामा पराजित गराएर, धृतराष्ट्रका ती पापी पुत्रहरूले जुवामा पराजित गराएपछि क्रुद्ध भएर कुन्ती कुमार के गरे त हस्तिनापुरबाट बाहिर निस्के। ती जुवामा हारेर पराजित भएर हस्तिनापुरबाट बाहिर हिँडे, निक्ले। वर्धमानपुरद्वारादभिनिष्क्रम्य पाण्डवः उदङ्मुखा शस्त्रभृतः प्रययो सह कृष्णयाः। हेर्नुहोस् है, के भन्नुभयो वैशम्पायनले, वर्धमानपुरको दिशामा स्थित, कहाँ जानुभएछ पाँच पाण्डव? वर्धमानपुरको दिशामा स्थित नगरद्वारबाट निक्लिएर शस्त्रधारी पाण्डवले द्रौपदीका साथ उत्तराभिमुख भएर यात्राको आरम्भ गरे। ल, कसो गरेछन्? वर्धमानपुरको दिशामा स्थित भएर नगरद्वारबाट बाहिर निस्केर शस्त्रधारी पाण्डव र द्रौपदी साथ उत्तराभिमुख भएर नगरबाट यात्रा आरम्भ गरे, निस्किए। हेर्नुहोस् त, बिना काममा निस्कनु पर्यो ती पाँच पाण्डवलाई। इन्द्रसेनादयश्चैव भृत्या परिचतुर्दश रथैरनुययुः शीघ्रै स्त्रियादाय सर्वशः। ल हेर्नुहोस् है, यति राम्रो प्रसङ्ग छ। इन्द्रसेनादयश्चैव भृत्यः परिचतुर्दश रथैरनुययुः शीघ्रै स्त्रियः आदाय सर्वशः। इन्द्रसेन आदि 1400 भन्दा पनि अधिक सेवक है, सारी स्त्रियोंका साथै शीघ्रगामी रथमा बसेर उनका पछि पछि लागे। हेर्नुहोस् त, ती पाँच पाण्डवहरूका पछि पछि लागे। गतेनेतान् विदित्वा तु पौरा शोकाभिपीडिता गर्हयन्तो सकृत भीष्म विदुरो द्रोण गौतमाने ऊचुर्विगत सन्त्रासाः समागम्य परस्परम। पाण्डव वनमा गए, पाण्डव अब वनतर्फ त चले, त्यो जानेर हस्तिनापुर निवासी शोक, हेर्नुहोस् चिन्ताले के भए त पीडित भए। त्यो हस्तिनापुर निवासी के भए त चिन्ताले शोकले पीडित भएर भयले भीष्म विदुर द्रोण कृपाचार्यको बारम्बार के गर्न थाले त निन्दा गर्न थाले। ल हेर्नुहोस्, पाँच पाण्डव जब जङ्गलमा निस्केका थिए, भीष्म विदुर द्रोण कृपाचार्यको हस्तिनापुरवासीहरू त निन्दा गर्न थाले। गर्दै एक प्रकार एक एक प्रकार एक आपसमा के गर्न थाले त बातचित कुरा गर्न थाले त्यहाँ। ल हेर्नुहोस् है सबैजना, मेरो यो दिव्य प्रसङ्ग छ है यो महाभारतको अरण्य पर्व वन पर्वभित्रको। हजुर सबैजनाले एक सब्सक्राइब गरिदिनु होला, एक लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। गतानेतान, यहाँ के भयो त अब पौराउचु पूर्ववासीहरूले भन्न थाले, नेदमस्ति कुलं सर्वं न वयं न च नो गृहा यत्र दुर्योधन पापः सौबलेनाभिपालितः कर्ण दुःशासनाभ्यां च राज्यमेतत् चिकीर्षतिः। पूर्ववासीहरू बोल्न थाले, हेर्नुहोस् है, ओहो हाम्रा यो समस्त कुल हामी तथा हाम्रो घरद्वार अब सुरक्षित हुँदैन। ल यस्तो भन्न थाले, ओहो अब त हाम्रो कुल हाम्रो यो घरद्वार हामी पनि सुरक्षित हुँदैनौँ। पाण्डवहरू निस्के यस्तो पापी दुर्योधनको कारणले गर्दा, किनकि पापात्मा दुर्योधन सुबलपुत्र शकुनीबाट पालित छ। त्यो दुर्योधन चाहिँ सुबलपुत्र शकुनीबाट पालित छ। कर्ण र दुशासनको सम्मतिबाट यो राज्य शासन गर्न चाहन्छ। ल हेर्नुहोस्, दुर्योधन कसको अधीनमा छ त? दुर्योधन त शकुनी, कर्ण, दुशासन यस्ता यस्ताबाट सञ्चालित छ। अब कसरी हामी सुरक्षित हुन्छौँ? हाम्रो राज्य पनि, हाम्रो धन पनि, हाम्रो घर पनि, हामी पनि अब सुरक्षित हुँदैन। एक आपसमा कुरा गर्न थाले पाँच पाण्डवलाई त्यसरी वनवास पठाएपछि। हेर्नुहोस् है, न तत्कुलं न चाचारो न धर्मोर्थ कुतः सुखं यत्र पापा सहायोऽयं पापो राज्यं चिकीर्षति। जहाँ पापीको सहायताले पापाचारी राज्य गर्न चाहन्छ, हेर्नुहोस् है यो कति महत्त्वपूर्ण प्रसङ्ग छन् यिनीहरू। जहाँ पापीको सहायताले यो पापाचारी राज्य गर्न चाहन्छ, पूर्ववासीहरूले यो सल्लाह गरेका, जहाँ पापीको सहायताले पापाचारी राज्य गर्न चाहन्छ, अब हाम्रो कुल आचार धर्म अर्थ पनि रहँदैन।
सबै पूर्ववासीहरू यसरी सल्लाह गर्न थाले, अब हामीहरूको कुल पनि रहँदैन, आचार पनि रहँदैन, धर्म पनि रहँदैन, अर्थ पनि रहँदैन। अब त्यति नरहेपछि सुख चाहिँ कहाँबाट हामीले पाउन सक्छौँ त? हामीलाई सुख पनि प्राप्ति हुँदैन। हेर्नुहोस् त, पूर्ववासी एक आपसमा बसेर यस्तो सल्लाह गर्न थाले। जब पाँच पाण्डवहरू जङ्गल गए, दुर्योधनो गुरुद्वेषी, दुर्योधनो गुरुद्वेषी त्यक्ताचार सुहृज्जनः अर्थलुब्धोऽभिमानी च नीच प्रकृति निर्घृणः। ल हेर्नुहोस् कति राम्रो श्लोक छ। दुर्योधन गुरुजनमा द्वेष राख्छ, यस्तो पापी, त्यो पापी दुर्योधन आफ्ना गुरुजनमा द्वेष राख्छ, द्वेषी छ। उसले सदाचार अरू पाण्डवमा के गर्थे, उसले सदाचार पनि त्याग दियो, पाण्डवको सुहृदजनको पनि त्याग दियो। दुर्योधनले सदाचार पनि त्याग्यो, सुहृदजनको पनि त्याग दियो। अर्थलोलुप, त्यो त अर्थलोलुप, दुर्योधन के हो? अर्थलोलुप, अर्थलोलुप अभिमानी नीच। त्यो दुर्योधन के हो त? स्वभाव नै निष्ठुर छ, स्वभावले नै त्यो के छ? निष्ठुरी छ। यस्तो भन्न थाले। हेर्नुहोस् त हजुरहरू सबैजना कति आनन्द छ, जोडिँदै जानु होला है मेरो दिव्य यो गार्गी चौलागाई युट्युब च्यानलमा, मेरो यो दिव्य भिडियोमा जोडिँदै जानुहोला। यति दिव्य प्रसङ्ग आउँदैछ, हजुरहरू नछोड्नु होला है, एक सब्सक्राइब पनि गरिदिनु होला। के भन्न थाले? नेयमस्ति मही कृत्स्ना यत्र दुर्योधनो नृप साधु गच्छामहे सर्वे यत्र गच्छन्ति पाण्डवाः। जहाँ दुर्योधन राजा छ, जहाँ दुर्योधन राजा छ उसको यो सारा पृथ्वी रहँदैन। अब जहाँ दुर्योधन राजा हुन्छ यो सारा पृथ्वी छैन बराबर हुन्छ। यो ठिक हुन्छ कि अब हामी सबै यो विचार गरौँ कि अब हामी सबै जहाँ पाँच पाण्डव छन् त्यहीँ जाउँ, सल्लाह गरेका। हेर्नुहोस् त, अब यो ठिक हुन्छ कि बरु यो गरौँ हामीले, जहाँ पाँच पाण्डव छ उहीँ जाउँ न, यो चाहिँ ठिक छ। दुर्योधन बसेको ठाउँ अब बस्न लायक छैन भनेर सल्लाह गरे पूर्ववासीहरूले है। सानुक्रोशा महात्मानो विजितेन्द्रिय शत्रवः ह्रीमन्त कीर्तिमन्तश्च धर्माचार परायणः। के भन्न थाले पूर्ववासीले? पाण्डवगण दयालु, पाण्डवहरू के थिए? दयालु थिए, उनीहरूमा दया थियो, महात्मा थिए, सज्जन थिए, साधु स्वभावका थिए, जितेन्द्रिय थिए, इन्द्रियहरूलाई जितेका थिए। पाँच पाण्डवले शत्रु विजयी, शत्रुलाई जित्ने, लज्जाशील, यशस्वी, धर्मात्मा तथा सदाचार परायण छन्। पाँच पाण्डव त यस्ता पो छन् त। अब हामी बरु यो ठिक हुन्छ, हामी सबैजना जहाँ पाँच पाण्डव छन् त्यहीँ जाउँ, बरु यहाँ बस्नु ठिक छैन। यहाँ सबै पूर्ववासीहरूले यस्तो सल्लाह गरे। हेर्नुहोस् त, सबैजना जोडिँदै जानुहोला है मेरो गार्गी चौलागाई युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिँदै जानुहोला। अब वैशम्पायन भन्नुहुन्छ, एवमुक्तानुजग्मुस्ते पाण्डवास्तान् समेत्य च ऊचु प्राञ्जलयः सर्वे कौन्तेयान् माद्रीनन्दनान्। वैशम्पायनले भन्नुभयो, यस्तो वचन कुरा गरेर पूर्ववासी पाण्डवको पास जान थाले। यति छलफल गरे अनि ती सबै पूर्ववासी चाहिँ पाण्डव कहाँ छन् भनेर उनकै नजिक जान लागे र कुन्ती कुमार तथा माद्री पुत्रसँग मिलेर, कुन्तीका छोरा र माद्रीका छोरासँग मिलेर सबका सब के गर्थे, हात जोडेर यसरी बोल्न थाले। ल पूर्ववासी त के गरे, कुन्ती कुमार र माद्री कुमार यी दुवैसँग हात जोडेर बोल्न थाले। क्व गमिष्यथ भद्रं वस्त्यक्त्वास्मान् दुःखभागिनः वयमप्यनुयास्यामो यत्र यूयं गमिष्यथः। के भने ती कुन्तीका छोरा पाण्डव र माद्रीका छोराहरूसँग बसेर, हे पाण्डवो हजुरको कल्याण होस्, हे पाण्डव हजुरहरूको कल्याण होस्।
हामी हजुरको वियोगबाट बडा दुःखी छौँ, हामी हजुरहरूको वियोगबाट बडा दुःखी छौँ, धेरै दुःखी छौँ। हामीलाई छोडेर कहाँ जाँदै हुनुहुन्छ? हामीहरूलाई छाडेर कहाँ जाँदै हुनुहुन्छ हजुरहरू? हजुरहरू जहाँ जानुहुन्छ हामी पनि हजुरको साथमै जान्छौँ। हजुरहरू जहाँ जानुहुन्छ हामी पनि हजुरहरूकै साथमा जान्छौँ, हामीलाई छोडेर नजानुहोस् भनेर पूर्ववासीहरू त हात जोडेर चल्न थाले। हेर्नुहोस्, बोल्न थाले पाँच पाण्डवसँग। यति राम्रो प्रसङ्ग छ है। हजुरहरू सबैजना जोडिँदै जानुहोला मेरो गार्गी चौलागा युट्युब च्यानलमा एक सब्सक्राइब पनि गरिदिनु होला। कति राम्रो प्रसङ्ग छ हेर्नुहोस्, यति राम्रो प्रसङ्ग छ वन पर्वभित्रको अरण्य पर्वमा यो 21औं श्लोक है पहिलो अध्यायको। अधर्मेण जितान् श्रुत्वा युष्मास्त्यक्त घृणैः परैः उद्विग्नास्मो भृशं सर्वे नास्मान् हातुमिहार्हथः। भक्तानुरक्तान् सुहृदः सदा प्रियहिते रतान् कुराजाधिष्ठिते राज्ये न विनश्येम सर्वशः। के भन्ने त, निर्दयी शत्रुले हजुरको अधर्मपूर्वक जुवामा हराए। ती पूर्ववासीले भन्न लागे, निर्दयी शत्रुले हजुरहरूलाई अधर्मपूर्वक, धर्मपूर्वक होइन, अधर्मपूर्वक जुवामा हराए। यो सुनेर हामी सबै अत्यन्त उद्विग्न भएर उठेका छौँ। हामी यो जब सुन्यौँ हामी सबै उद्विग्न भएर उठिरहेका छौँ। हजुर हामीलाई नत्याग्नुहोस्। पूर्ववासीहरूले हेर्नुहोस् त पाण्डवहरूलाई कस्तो गरे, हे प्रभु हामीलाई नत्याग्नुहोस्, किनकि हामी हजुरका सेवक हौँ, हामी हजुरका सेवक हौँ, प्रेमी हौँ, सुहृद हौँ, सदा हजुरको प्रिय एवं हितमा लाग्नेवाला हौँ हामी। ती पूर्ववासीले के भने त, हजुर हामी हजुरका के हौँ त, प्रेमी हौँ, सुहृद हौँ, सदा हजुरको प्रिय एवं हितमा लाग्नेवाला छौँ। हजुरको बिना यस दुष्ट राजाको राज्यमा, हजुर बिना यस दुष्ट राजाको राज्यमा हामी रहेर हामी पनि नष्ट हुन चाहँदैनौँ, हामी पनि नष्ट हुन्छौँ, हामी चाहँदैनौँ प्रभु, हामीलाई पनि लिएर जानुहोस्। कति राम्रो प्रसङ्ग हेर्नुहोस् त यो 22औं श्लोकमा। अब 23औं श्लोकमा के भने, श्रूयतां चाभिधास्यामो गुणदोषान् नरर्षभा शुभाशुभाधिवासेन संसर्ग कुरुते यथा। नरश्रेष्ठ हे पाण्डव, फेरि पूर्ववासीले के भने, शुभ र अशुभ आश्रयमा रहेपछि उहाँको संसर्ग मनुष्यमा जस्तो गुणदोष सृष्टि गर्छ, अब हामी वर्णन गर्दछौँ, सुन्नुहोस्। शुभ र अशुभको आश्रयमा रहेपछि त्यसको संसर्गले मनुष्यमा जुन गुणदोषको सृष्टि गर्छ, अब त्यो वर्णन गर्छौँ, सुन्नुहोस्। ल हेर्नुहोस् कति राम्रो, कति राम्रो प्रसङ्ग वर्णन गरे त यहाँ। वस्त्रमा पस्तिलान् भूमि गन्धवासयते यथा पुष्पाणामधिवासेन तथा संसर्गजा गुणा। जसरी फुलको संसर्गमा रहेपछि उसको सुगन्ध है, जसरी फुलको संसर्गमा रहेपछि उसको सुगन्ध वस्त्र जल तिल भूमिको पनि सुवासित गरिदिन्छ। फुलको सङ्गत वरिपरि बसेको व्यक्ति छ भने, फुलै फुलको वरिपरि बसेको छ भने उसको के बास्ना आउँछ? वस्त्र पनि बास्ना आउँछ, जल पनि बास्ना आउँछ, तिल पनि बास्ना आउँछ, भूमि पनि बास्ना आउँछ। हेर्नुहोस् त, राम्रोको सङ्गत गरेका छौँ भने सङ्गत कस्तो हो? फुलको सङ्गतमा रहनेवाला सुगन्धले वस्त्र जल तिल भूमि सुवासित गर्दछ। उसै प्रकार संसर्गजनित गुण भी भनेको यस्तो दुष्टको संसर्गको प्रभाव हामीलाई पनि पर्छ। हेर्नुहोस् त के भने पूर्वासीले, यस्तो पापीको दुष्टको संसर्गको प्रभाव हामीलाई पनि पर्छ। यसरी भने, मोहजालस्य ये निर्हि मूढैरेव समागमा अहन्यहनि धर्मस्य योनिः साधु समागमः। 25औं श्लोकमा के भने, मूढ मनुष्यबाट मिल्न जुल्नु मोहजालको उत्पत्तिको कारण हो। मूर्ख मान्छेसँग मिल्नु, हिँड्नु, बस्नु, खानु, डुल्नु भनेको त मोहजालको उत्पत्तिको कारण हो। बुझ्नुभयो? हजुर सबैले सेयर पनि गर्दै जानु होला है, सबैले बुझ्ने महाभारतको श्लोक। मूर्ख मानिससँग मिल्नु, बस्नु, हिँड्नु, खानु भनेको मोहजालको उत्पत्ति हो। यस प्रकार साधु महात्मासँग प्रतिदिन धर्मको, साधु महात्माको सङ्ग चाहिँ, साधु सन्तहरूको सङ्ग चाहिँ प्रतिदिन धर्मको प्राप्ति गराउनेवाला छ। बुझ्नुभयो? के रहेछ? साधु सन्तको सङ्ग चाहिँ के हुन्छ? प्रतिदिन धर्म प्राप्ति हुन्छ, सुख प्राप्ति हुन्छ, शान्ति प्राप्ति हुन्छ। हेर्नुहोस्, तस्मात् प्राज्ञैश्च वृद्धैश्च सुस्वभावैस्तपस्विभिः सद्भिश्च सह संसर्गः कार्यः समपरायणैः। यसकारण विद्वानले विद्वान वृद्ध पुरुष तथा उत्तम स्वभाववाला शान्तिपरायण तपस्वी सत्पुरुषको सङ्गत गर्नुपर्छ। बुझ्नुभयो? हजुर जति जोडिनु भएको छ सुन्दै जानुहोला है, के भनिरहेछ यो किताबले, यो ग्रन्थले। महाभारतको वन पर्वको अरण्य पर्वको 26औं श्लोक के भन्यो? विद्वान कस्ताको सङ्गत गर्ने? वृद्ध पुरुष, बरु वृद्धको होस्, उत्तम स्वभाव भएको शान्तिपरायण तपस्वी सत्पुरुषहरूको सङ्गत गर्नुपर्छ। यस्ता व्यक्तिको सङ्गत गर्नु अति उत्तम छ भन्नुभयो। कसले त? यहाँ हेर्नुहोस्, यी पूर्ववासीहरूले भन्दैछन् पाँच पाण्डवहरूलाई है। हेर्नुहोस् है, पूर्ववासीले भनेको। येषां त्रीण्यवदातीनि विद्या योनिश्च कर्म च तेषेभ्यस्तहि समास्याहि शास्त्रेभ्योऽपि गरीयसी निरारम्भाह्यपि वयं पुण्यशीलेषु साधुषु पुण्यमेवाप्नुयामिह पापं पापोपसेवनाते। यहाँ सुन्नुहोस् है, यति दिव्य प्रसङ्ग भनेका छन्। जुन पुरुषको विद्या, जाति, कर्म यी तिनै कुरा उज्जवल छ, जुन पुरुषको विद्या, जाति, कर्म उज्जवल छ, उसको सेवन गर्नुपर्छ, उसको सेवा गर्नुपर्छ। हेर्नुहोस्, जसको विद्या, जाति, कर्म उज्जवल छ, सफा छ, शुद्ध छ, उज्जवल छ भने त्यस्ताको सेवन गर्नुपर्छ। किनकि उनी महापुरुषको साथ बसेर शास्त्रको स्वाध्यायबाट पनि, त्यो भनेको महापुरुषको साथमा बसेर स्वाध्याय गर्नुभन्दा पनि ठुलो कुरा हो यस्तो सङ्गत गर्नु। हामी अग्निहोत्र शुभ कर्म अग्नि अनुष्ठान गर्दैनौँ, बरु हामी बरु अग्निहोत्र अरू आदि शुभ कर्म पनि बरु गर्दैनौँ। पुण्यात्मा साधु पुरुषको समुदायमा रहनाले हामीलाई पुण्य नै प्राप्ति हुन्छ। पुण्यात्मा साधु पुरुषहरूको समुदायमा रहनाले हामीलाई पनि के हुन्छ? पुण्य प्राप्ति नै हुन्छ। यस प्रकार पापीजनको सेवन गर्न सेवनबाट के हुन्छ? हामीलाई पापको भागी नै हुन्छ। पापीको सङ्गत गऱ्यो भने हामीलाई पनि पापै लाग्छ। त्यसैले पापी व्यक्तिको, खराब व्यक्तिको कहिले पनि सङ्गत गर्नुहुन्न। दुस्सङ्ग